फर्स्ट सेमेस्टरमा हुने बेला चाहिँ यो ठाउँमा हामी पिकनिक खान आएको।
हजुर।
त्यो बेलामा एउटा चाहिँ लेजेन्डरी डायलग छ कि हाम्रो एकजना साथीले चाहिँ मलाई फ्रेस नबनाउन भनेको थिएँ। आज हामी त्यही ठाउँमा चाहिँ 16 वर्षपछि फ्रेस हुन आइरहेको छौँ।
हजुर।
ल ल हुन्छ ल, च्याप्प ल गरेर आएको।
के भने डर लाग्छ,
ज्याप्पै।
ल ल
माया त लाग्ने है।
ए हो। हो।
यो चाहिँ हाम्रो ग्रेभी पाक्दैछ। ए ल, तिमी फेरि छाला छाला खान्न है, के खान्छ तिमी? मासु त खोज्नु पर्छ।
Hello, welcome to my channel. म चाहिँ सुषमा गुरुङ र हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी चुहिने पहरा नौडाँडामा जाँदैछौँ। एउटा कुखुरा चारवटा आइटम त्यहाँ खाना। धेरैजनाको भिडियोहरू देखेको थियो युट्युबमा या अनि टिकटकमा र मलाई पनि त्यहाँ जान एकदम इच्छा भइरहेको थियो र जाने मौका चाहिँ पाइरहेको थिइनँ। तर आज चाहिँ बुढा र उहाँको साथीहरूको बिदा रहेको हुनाले आज चाहिँ हामी त्यहाँ जान लागेको छौँ र म रेडी भइसकेको छु र बुढा पनि रेडी भइसक्नु भएको छ र मलाई चाहिँ रिसिभ गर्न आउँदै हुनुहुन्छ सन्तोष, उहाँको साथी जो हुनुहुन्छ अनि आउँदै हुनुहुन्छ मलाई लिन। उहाँ घरबाट निस्किसक्नु भएको छ। लाई देखाउने नै छु र हामीले कस्तो रमाइलो गर्नेछौँ भने आज त्यहाँ गएर म हजुरहरूलाई देखाउने छु के के हामी के के आइटम खानेवालामा छौँ। त्यहाँ गएर नै म हजुरहरूलाई देखाउने जमर्को गर्दैछु। अनि हजुरहरू मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ बिल्कुलै नबिर्सिनुहोला। भर्खरै सब्सक्राइब गरिदिइहाल्नुहोला है त भन्दै अहिले चाहिँ म बिदा हुँदैछु। बाई। उहाँ मलाई लिन यता भित्र अलिकति आइसक्नु भएको छ र म चाहिँ घरदेखि लागेँ। अब वहीँ चुइने पहरामा गएर भेट हुनेछौँ है त फेरि हामी। बाबाई अहिलेको लागि। हामी हिँड्यो है। ल, हामी चाहिँ भेट भइसकेको छौँ यहाँ अहिले कता विजयपुर ब्यारेक अगाडि आइसकेको छौँ। अनि हामी कता जाने रे भनिदिनु त हजुरले एकचोटि चाहिँ।
नौडाँडा,
नौडाँडा कता?
नौडाँडामा वान चिकन फोर आइटम खाना।
के भन्नुभएको?
केटाले डर कुदाए जस्तो छ है।
हामी चाहिँ चारैजना भेट भइसकेको छौँ हर्चोकमा र हामी चाहिँ के अरे हेम्जा हुँदै अब नौडाँडाको लागि लागिसकेको छौँ। बाबा सिन त बबाल देखेर अब यहाँबाट हेर्दा त। बाटो चाहिँ एकदम भाइरल भएको थियो अरे बनाएपछि चाहिँ त्यही भएर हेम्जाको भाइरल बाटो र यहाँबाट भ्यू हेर्नु न यस्तो दामी देखिरहेको छ। ए प्लान कहिलेदेखि भइरहेको थियो मलाई यसो भनिदिनु न हजुरले।
होइन, सडन प्लान हो, सडन। पहिल्यैबाट जान मन लागेको ठाउँमा हो, त्यही भएर यसो हेरेको ठ्याक्कै बिदा थियो मेरो, त्यही भएर ठ्याक्कै समय कस तिम्रो पनि मिलेर ल जाउँ न त भनेर मैले साथीहरूलाई समय दिएको कि उनीहरूले।
ए ओके, नगर्नु।
ल ल ल ल ल ल है, ल ल ल ल ल।
कि माथि हो, माथि हो।
अर्को उहाँ एक्साइटेड भएर गइसक्नु भएको छ अनि।
के केही खानेकुरा लिएर आएको विमानले
लाइभ रेकर्डिङ हो।
अँ
ओहो, यो ठाउँ चाहिँ होइन हाम्रो लागि एकदम स्पेसल ठाउँ हो।
हजुर हजुर
2009मा ब्याचलर्स फर्स्ट सेमेस्टरमा हुने बेला चाहिँ यो ठाउँमा हामी पिकनिक खान आएको।
हजुर,
त्यो बेलामा एउटा चाहिँ लेजेन्डरी डायलग छ कि हाम्रो एकजना साथीले चाहिँ मलाई फ्रेस नबनाउन भनेको थिएँ। आज हामी त्यही ठाउँमा चाहिँ 16 वर्षपछि फ्रेस हुन आइरहेको छौँ।
केटा मलाई
फ्रेस नबनाउन है, आज त्यही ठाउँमा फ्रेस हुन ल।
आइरहेको छ है।
दामी दामी। फेरि पनि यहाँ पनि मेमोरी रिकल गर्न आएको छौँ हामी। उहाँहरू चाहिँ पहिला कलेज पढ्ने बेलामा यहाँ चाहिँ ह्याङआउट गर्न आउनुहुन्थ्यो अरे र आज फेरि यही बाटो हुँदा हामी यहाँ आएका छौँ है त। म चाहिँ फर्स्ट टाइम आएको यहाँ। हेलमेट गयो, ल भाग्यो भाग्यो,
भिडियो गर न, भिडियो गर।
ल विमाने दाइ, ल क्याच क्याच क्याच। अब के गर्ने त्यो कति बेला सुक्ने?
पहिला पनि सुकेको थियो यो ठाउँमा है,
फेरि पनि एउटा
असम्भव। अब हेलमेट नसुकिन्जेलसम्म हामी यो ठाउँमा
सुकाउनु। कसरी खस्यो, के गर्दा खस्यो हजुरको?
उल्टियो कि यहाँबाट।
है फेरि पनि जान्छ हजुरको त्यो।
यता कता पछि हामीलाई पाएको यार, ठुलो बनाएको आवाज त बियरको स्वाद आउँछ, तर फेरि विदेशमा बियर छैन अरे।
बियर स्वाद होइन, यस्तो बाबा छ होइन, पिना कोलाडा टक्कै खाए जस्तो छ, यस्तो nice, crispy, refreshing.
हवाई Cold भएको है,
5 4 3 2 1 open.
यही खाना ल्याएको होला विमानले जस्तो लाग्थ्यो मलाई।
Cheers.
ल ल
Cheers, guys.
है ल ल ल ल है ल, चियर्स ल, चियर्स ल।
Cheers.
ल ल ल,
Nice.
उहाँ है
के को फ्लेभर हो यो? ए अँ त नि,
कोकोनट मिल्क हो।
मिठै लाग्यो।
कसरी खान्छ त? घुटु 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 गयो, कारणले
त्यही उता होला नि।
उतातिर एउटा
प्लास्टिकको
प्लास्टिक पकाएर यहाँबाट उहाँसम्म गएको त।
रे
यहाँ मुनि पनि हामी पिकनिक आएको थियो कि
यहाँ तल त हामी पनि आएको नि जङ्गेदाहरूसँग भैलो खेल्दा।
अल्प पल्प भयो
अहिले त त्यो ठाउँ त त्यो एरिया त छँदै छैन होइन। मेमोरी रिकल गर्ने भनेर गएको, फेरि पनि मेमोरी बनाएर आइयो होइन त्यो ठाउँमा।
यो होइन होइन विमानले चाहिँ आफूलाई मन परेको कुरा चाहिँ अरूलाई पनि ट्राई गराउनु भन्छ उसले ट्राई, त्यही भएर आज यो
कसरी रे? ए हजुर, नन बियर होइन, ए नन अल्कोहोलिक बियर।
लिएर आएको।
मैले चाहिँ अहिलेसम्म बियर खाएको थिएन, तर आज चाहिँ नन अल्कोहोलिक बियर भन्ने पनि ट्राई गर्यो। बियर चाहिँ तितो तितो हुन्छ नि त, सो यो चाहिँ तितो थिएन र मन पनि पऱ्यो मलाई पनि। फर्स्ट टाइम मैले चाहिँ यसरी आनन्दले चिल गरेर त्यहाँ उहाँहरू पहिला आएको ठाउँमा त्यो खोलाको त्यो हुन्छ नि मधुर आवाजसँगै त्यसलाई इन्जोय गर्दै बियरको के भन्छ बियरको फ्लेभर इन्जोय गऱ्यौँ हामीले होइन। चोकतिर चोकतिर यताबाट अहिले हामी फर्किने भनेको यताबाट हो।
भयो। र हामी चाहिँ यहाँ चुहिने पहरा खाजा घर चाहिँ आइपुगेको छौँ र बुढाहरू चाहिँ भित्र बसिसक्नु भएको छ र म पनि अब जान लागेको। र आज यहाँ हामी के के गर्छौँ हजुरहरूलाई देखाउने नै छु।
फाइनली
हजुर
चाहिँ।
हाम्रो यता गोरे भाइ, यता
बनाइसक्नु भयो यो त। हजुरको केही शब्द जाओस् न त।
यो होइन। ल फाइनली आइयो, धेरै पछि यहाँ आउनु मन लागिरहेको थियो है। अब बल्ल बल्ल आयो, गर्मी छ, अब ठाउँ पनि प्याक रहेछ आज। बस्ने ठाउँको व्यवस्थापन गरेर बल्ल कुखुरा समात्ने,
कसरी चाहिँ
छ्याप्प समात्ने। ल ल हिँड ल, खाने बिमाने यो बाहिरको च्याप्प ल।
हुन्छ,
बाहिरको हेर्दा ठुलो देखेछ कि हेर्दा चाहिँ
ल समातिदिनु ल गर्दा।
छिप्पडै हुन्छ है, साह्रो हुन्छ, पुग्दैन क्या हामीलाई त्यो सानोले त।
ल ल ल
म एक्लो सिँगै कुखुरा खाने मान्छे
हजुर
ल ल हुन्छ ल, च्याप्प ल गोरे भाइको।
पुग्दैन क्या भने डर लाग्छ।
झ्याप्पै।
हाम्रो कुखुरा रेडी हुँदैछ है अब। ल गोरे भाइले पुरै यता सानो गोरे भाइले फेरि यता पोल्दैछ है। ल ल हाम्रो खाने भयो पठा।
कता उहाँ
ओहो के छ बाबु, ठिक छ नि? बिमानीले उता ठाउँ खोजेर बसिसक्यो। ल अरू के छ त नि बाबु, ल भन त, ठिक छ नि है?
ठिकै छ।
ल ल ल ल ल है ल, फाइनली काभ्रेली सम्धीहरूलाई बिदाई गरियो है। अब यहाँ हामी के गरेर बस्ने रे दिनभरि?
हामी यस्तो मजाले रमाइलो we are going to have के हो के
मजाले अब खसीको चौडा चपाउँदै
हक जमाएर बस्ने रे अब यहाँ हामी है। ल ओहो बिमानीले यति सिँगै कुखुरा भ्याउँछु भन्छ कि बिमानी?
भ्याउनु पर्यो नि, त्यो चारजनाले हुँदा त होइन, चारजना त भ्याइन्छ क्या, अरू केही त होइन।
बिमानीले सिँगै कुखुरा
एक्लै
एक्लै।
रे छ्याप्प।
हो।
ल मलाई चाहिँ त्यो अन्डा चाहिँ म खान्छु है।
ए अन्डा त यो त आधा आधा गरिदिनु भएछ त।
के हुने के हुने के
कुखुरा पनि ठुलै थियो नि त। कति वर्ष भयो नि हजुरहरूले यो खोलेको?
मलाई चाहिँ यसरी मासु काटेको हेर्न एकदम रमाइलो लाग्छ कि पिस पिस गरेको। सो म चाहिँ उहाँले यो गर्ने क्रममा सबै हेरेर बसेको थिएँ र रेकर्ड पनि गरेको थिएँ, तर अनफर्चुनेटली मैले सबै चाहिँ देखाउन सक्दिनँ यहाँ चाहिँ। सो हजुरहरूले जति छ हेरेर इन्जोय गरिदिनु होला।
खाना एकछिन झोल पनि राख्छ। तिमीलाई खानु मन लाग्छ कि?
लाग्यो नि, कति बजे दिनको 2-3 बज्नु लाग्यो। अनि
आइहाल्छ अब। मिठो एकदम बास्ना।
पुरै छ।
गोरे भाइको गाउँ कहाँ रे?
हुँदैछ हुँदैछ।
हाम्रो रोल्पा
रोल्पा। ए है, रोल्पाबाट यहाँ पुरै कामको सिलसिला रहेछ।
कति टाढाबाट आइरहेछ र नि यहाँ।
त्यस्तै
रोल्पा कुन ठाउँ? दिवाङ
दिवाङ छैन, ठुली छ।
है। कति भयो यहाँ आउनु थालेको गोरे भाइ चाहिँ?
भयो एक वर्ष जति।
अब गोरे भाइले यस्तै चाहिँ आफ्नो गाउँमा गएर ट्याक्क खोल्छ होला है पछि है।
अब विचार चाहिँ त्यही हो क्या, जे भने यसो मिहिनेत गरिरहेछ, सपना चाहिँ बोक्नु चाहिँ बोकिया छ, पुरा हुन्छ कि हुँदैन।
हो रोल्पामा गएर वान चिकन फोर आइटम भनेर गोरे भाइले यहाँको रेसिपी लगाएर रोल्पामा चाहिँ ठ्याक्क पब्लिस गरिदियो भने त है, त्यो त
हजुर हजुर,
ठ्याक्क गएर खोल होइन, हामी त्यता बेला त्यहीँ हो सिधै।
युनिक पनि भयो।
हो
यहाँको कुखुरा झन् मिठो हुन्छ होला।
युनिक पनि भयो, मान्छेलाई त्यहाँ
ला
डस्टबिन नै गयो क्या फेरि।
पुरै लोकल पाइन्छ।
धोएर खाइदिइहाल्छ, के हुनु।
के हुँदैन तपाएर त्यसो थाहा छैन कि अब कसलाई गर्छ कसलाई गर्छ।
अलिकति चिनेको क्या, फोटो खिचेर राख्ने यहाँ।
राम्रो छ है। ल सन्तोषले नि रूपतालमा यस्तै गर्न सक्छ है, हो क्या?
हो गरे त।
रूपतालको छेउमा चाहिँ लिजमा जग्गा लिएर वान चिकन फोर आइटम कहाँको रे?
त्यो
चुइने पोखराको वान चिकन फोर आइटम अब रूपतालमा भनेर है, भनेर चाहिँ गर्नु।
ब्रान्च बनाइदिने होइन।
रुबाटालमा।
हाय हाय गर्मी, हाय हाय गर्मी, साह्रै गर्मी लाग्यो, साह्रै गर्मी लाग्यो। र
भुटान हो, आउनु मिल्छ।
मिल्छ। भुटान यसमा हुन्छ, अरू चाहिँ बाहिर हुन्छ।
मान्छे त ल ध्वस्तै भयो त त्यो। अनि फेरि टिप्यो।
केही हुन्न है, केही हुन्न है।
केही हुन्छ खाउँ न।
त्यही त।
3 सेकेन्डभित्र टिप्यो भने केही हुन्न भन्छ क्या अरे।
ए ल, मैले त एक सेकेन्डमै टिपेँ है।
हातले हातले हातले
ल है, ल मेरो चाहिँ फेभरेट हो एकदमै, त्यस कारणले।
के रहेछ म ट्राई गर्छु एउटा
समातेर फेरि त्यो पनि जाला हजुरको नि।
बिना उसको चटनीको स्वाद लिउँ न है यसको है।
सबैले ठ्याक्कै एक घन्टा राख्दो रहेछ है।
त्यो त
तिमी खाने हो?
खान खाऊ।
म खान्छु है।
मिठो
खायो।
गिल्त परेको हुने रहेछ है।
यो चिज त सबै मैले नखाने आइटम मात्रै रहेछ है क्या।
म
यो खायो मासु। पहिलो आइटम है।
ह्यान्ड गरेर चाहिँ पुरा प्रोफेसनल
हजुर कहाँ?
ए पहिला खान्थेँ, छोडिदिएको।
मुकब्याङ च्यालेन्ज हो अब।
मुकबाङ एकदम।
मान्छे मासु त सक्यो कि हो। दुइटा मेन आइहाल्यो, अब के छ अरे?
अब झन् झन् धेरै अब
झोल
झोल मात्रै हो।
ग्रेभी
हड्डीसहित मासु, अन्तिममा झोलसहित मासु।
नहुँदासम्म केही नै भएन, भएपछि फेरि एकैचोटि भयो।
अन्त हामीले घरमा त गोरा काट्दै मासु साँची साँची खाएर पनि होला है, धेरै बेरसम्म पुगेको है। है एकजना घरमा यति लिमिट भनेर पकाएर पनि होला है। ठिकै हो।
लिमिट त कहाँ हुन्छ नि।
जस्तै 3 किलोले कति साग पुग्छ?
खै एक दिन यस्तै पकाइन्छ। ल गऱ्यो हाम्रो के पाक्दैछ रे अब?
ग्रेभी पाक्दैछ दाइ, ग्रेभी ग्रेभी त्यसपछि आगोमा टक्क मिठो बासन।
ग्रेभी पाक्दैछ है, एकदमै एकदमै आगोमा है। हो बास्ना चाहिँ हर्र छ। पहिला हामी गाउँ स्याङ्जामा के अरे सानोमा गाउँ गएर है दसैँमा आगोमा पकाएर खाए जस्तो ठ्याक्कै त्यस्तो बास्ना फिल भइरहेछ मलाई त।
हजुर हजुर नि
गोरे भाइले सब पकाउनु आउँछ है।
आउँछ।
ग्रेभी यो पछि झोल फेरि आउँदैछ है।
हजुर, यसबाट ग्रेभी झिक्ने, फेरि ग्रेभी झिकेपछि सुप बनाउने।
ओहो ए मासु मासु है।
मासु मासु छ नि, जति खाए नि हुन्छ टन्न।
हो उतापट्टि हाम्रो साथीहरू पुरै व्यग्र प्रतीक्षामा छ, ल कति बेला आउला र खाउला भनेर।
टक्क।
टक्क छ है। ल ल ल तयार हुँदैछ है अब ग्रेभी। ओहो त्यहाँ मासु हेरेर म त तर्सेँ यार।
किन
अब अघि नै खाइसकेँ यत्रो मासु, अब चाहिँ त्यो मासु हेर्दै ओहो खान सक्। हो अब हाम्रो के आयो त?
मिर्चेको
ग्रेभी, चिकन ग्रेभी। आमामा यो चाहिँ लसुन है, सिङ्गे लसुन।
सिँगै
गोरे भाइले के गर्छ है अब? गोरे भाइ पुरै भ्लगर
गाइजहरू आज हामी यहाँ उस गरिरहेको छु भन्नु भन।
भन त गोरे भाइ।
गाइजहरू आज चाहिँ यहाँ चाहिँ दाईहरूले चाहिँ खाँदै हुनुहुन्छ, चिकन खाँदै हुनुहुन्छ।
गाइस, आज दाईहरूले दाई दिदीहरूले वान चिकन फोर आइटममा आएर
अब बिहा गऱ्यो भने चाहिँ बुढाबुढी भएर
चिकन
गर्नुपर्छ।
मासु भात खान लाउनु भएको छ।
यहाँ एकचोटि चाहिँ
सिधै सुरुमा कि
अब हाम्रो
तर तिमीले गल्ती गर्यो नि गगन भाइ, गगनले के
ए ए
हजुर
चारजना मान्छे जम्मा दुईवटा प्लेट लिएर आयो।
अन्त कसरी
कसरी
त्यसरी
ल अर्को नि लिएर आऊ प्लेट त।
के आधारमा
दुईवटा अर्को लिएर आऊ त।
हुन्छ।
ल भिडियो खिच्दै जहाँ गएर लिएर आउँछु।
नखसाला ल, अघि खसिसक्यो एकचोटि।
निकालौँ नि त केटा।
ल
गर्दा के छ
ठिकै छ।
आन्टी, के छ? तपाईँलाई भ्लगमा स्वागत छ।
स्वागत छ।
यता हेर्नु।
हजुर,
अनुहार आफ्नो अनुहार देखाएर हो।
आज गोर्दाईको घरमा आउनुभएको छ हाम्रो दाइ दिदीहरू। अनि म यहाँ देखाउन गइरहेको छु साथीहरू, हजुरलाई लाइक कमेन्ट सब्सक्राइब। के छ हन्डी? हन्डी ल हेर्नु गाइज, हन्डीहरूले यत्रो धेरै भाँडा मान्नुभयो। अघि बिहान पनि बिहानबाट मान्छेको मान्छे होइन हन्डी। गाइज अब यहाँ पनि यो होटल खोलिँदैछ, त्यो पनि होटल हो, त्यो पनि होटल हो। यहाँ होटल बिच नै च्यालेन्ज छ, भण्डारी खाजाको घरमा झन् च्यालेन्ज छ। उतो पारीको भण्डारी
यो त होइन, यो त गाउँ जाने बस होला क्या।
होइन, यो त कताबाट आएको हो?
स्कुल ड्रेस हो कि के अरे?
यस्तो टोली त फेरि भात खान त
रोक्छ नि होइन?
उनीहरू त झ्याउ हुन्छ है। उनीहरू त रेडी भएको भात गम गम खान मजा आउँछ। त्यस्तोको लागि व्यस्त हुन्छ होला यहाँ मासु भातको टाइपको कि।
जस्तै अब भ्रमणमा आएर लुम्ले फार्म हेर्न गएन भने जाने बेला ल हामी यति बेलामा आउँछौँ भनेर अर्डर दिएर
लुम्ले फार्म त टाढै पर्छ कि हामीलाई कि धेरै एउटा ओह्रालो गर्छ।
होइन, मैले एकचोटि त्यो बुद्धि बङ्गारको यता साइडमा खै
ल अब फाइनली हाम्रो के आएर केटा हो,
झोल।
यस्तै फोहोरहरू के अरे एउटा चाहिँ दाँत सुन्निएर अनि जता गयो भने बुद्धि के अरे बङ्गारै उखालेर फाल्नुपर्छ अझै।
झोल चिकन मासु। यति धेरै छ केटा हो, कसरी खाने हो?
है।
लिएर जानु पाउनुहुन्छ।
त्यहाँबाट मैले चाहिँ त्यो एन्टिबायोटिक किनेँ। त्यो चाहिँ हामीले त्यो बुढीदारको छैन है अहिले।
केटा छ केटा। ए त्यो खुट्टा होला मैले याद गरेको थिएँ यार त्यो त यार।
लालटिन है के अरे?
कुन चाहिँ?
पहिला तिमीहरू बस्ने लालटिन हो कि कहाँ अरे? चाउमिन बनाएर खान्छु क्या, बब्बाल हुन्छ
लौकाको हो
मैले चाहिँ उस लिएर जान्छु राइस नुडल।
है, कसरी?
है। ए म रेसिपी सेयर गरिदिउँ ल अन्त है।
यसलाई अझै त धपाउनु त उ त्यसलाई थोरै
त्यो लौकाको बोक्रा फाल्यो अनि पिलर हुन्छ नि, पिलरले सरसरी तास्ने, पातलो पातलो तास्ने होइन।
अँ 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 अँ
अझ आफूलाई एकदम चाउमिन खान मन लाग्यो, पहिला चिरा चिरा हाल्यो, पुरै नकाटिने, जस्ट चिर्ने मात्र सर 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 गऱ्यो। अनि के गर्यो भने चाहिँ थोरै तेल।
त बोलिरहेको छु नि अहिले चाहिँ।
ए ल साथीभाइ, ल आज चाहिँ ल कता कहाँ यो चुइने पोखरामा है, one item one chicken four items धेरै पहिलाबाट खाने रहर थियो। आज साथीभाइ सोचेर आएर खाना जुऱ्यो है। ओहो, अरू कसैले चाहिँ भात खान सकेन मासु मासुले, म चाहिँ भात पनि खाउन्न भनेर होइन भात पनि खायो। ल हेरौँ त अझै पनि भ्याएन। भनेपछि हाम्रो विमानेले मासु चाहिँ मजाले खाने, यदि विमाने जस्तो मासु खान नसक्ने मान्छे हो भने त यहाँ त 10 जना चाहिँदो रहेछ है।
हो,
अनि बल्ल भ्याइँदो रहेछ, नत्र भने त यो मासु स्टिल बाँकी भयो, भात कसैले खायो होइन। तर जस एकदम रमाइलो भयो मुख्य कुरो चाहिँ। के कसो साथी हो?
एकदम एकदम मजा आयो।
ल ल फेरि भेटौँला है फेरि।
ल
ल यता यता ल हेरौँ त मासु।
ल ल ल।
ल ल ल ल।